दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 21 गते शुक्रबार, तदनुसार 3 मे 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। परिश्रम गर्दा धनार्जन हुनेछ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। लाभदायक यात्रा पनि रहनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। भोलिको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज मनमा निराश र शरीरमा आलस्य आउला। मनमा अविश्वास उत्पन्न हुनेछ। प्रेममा मनमुटाव आउला। यात्रामा माल सामान हराउन पनि सक्छ। आकस्मिक खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्न सक्छ। आम्दानीका स्रोत भने कमजोर बन्नेछन्। काममा हस्तक्षेप गर्नेहरूमाथि प्रक्रियामा उत्राउनु पर्ने स्थिति आउन सक्छ। बलपूर्वक प्रयत्न गर्दा केही काम सम्पादन हुनेछन्। स्वास्थ्य र यात्राका लागि केही रकम खर्चनु पर्ने देखिन्छ। आंशिक प्रतिफल प्राप्त भए पनि हडबडमा गरिएको काम दोहोर्याउनु पर्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। आत्मबल बढाएर काम गरेमा सफलता वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। केही वाद विवादग्रस्त कामको अपेक्षा लागे पनि पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ भने मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। नाम दाम र इनाम कमाउने बेला छ। समाजमा विरोध गर्नेहरूबाट सजग रहनुहोला। नोकरी र व्यवसायमा विशेष फाइदा हुने समय छ। आँटले पुरुषार्थी काम सम्पादन हुनेछ भने दिगो कामको जग बसाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज लाभहीन आयव्यय र सुख दुःख बराबरी मध्यम खालको दिन छ। ठुलो कारोबारमा लगानी नगर्दा बेस हुनेछ। आत्मबल बढाएर काम गरेमा सफल भइनेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। बीचमा अवरोध देखा पर्ने हुँदा होसियार साथ काममा जुट्नुहोला। छिद्र खोतल्नेहरूले दुःख दिनेछन्।
विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा हात हाल्दा अरूले फसाउन सक्छन्। मिहिनेत परे पनि कामको उपलब्धि हात पार्न केही समय लाग्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज धार्मिक कार्यमा रुचि बढ्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। विद्या र बुद्धिको विकास हुनेछ। गरेको काममा सफलता मिल्नेछ। अवसर मिल्ने पनि प्रतिद्वन्द्वीको भयले सताउन सक्छ। केही काम बने पनि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने स्थिति आउन सक्छ। निकै दौडधुप गर्नु परे पनि काम अधुरो रहला। स्वास्थ्यमा कमजोरी देखा पर्नुका साथै उपचारका केही रकम खर्च हुने सम्भावना छ। महत्त्वपूर्ण समय घरेलु समस्यामै अल्झनु पर्ने हुन सक्छ। हुलमुलमा जाँदा धनमाल हराउन सक्छ। सचेत रहनुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज मनमा दुविधा उत्पन्न हुनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। आर्थिक कारोबारमा मन्दी आउनेछ। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। तत्कालको फाइदा हेर्दा परिस्थिति बिग्रन सक्छ। काममा धेरै लाभ उठाउन नसकिए पनि समस्या सुल्झनेछन्। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। टाढिएका आफन्त नजिकिन सक्छन्। शुभचिन्तकहरूलाई साथमा लिएर जुट्नुहोला। मिहिनेतले काम सम्पादन हुनेछ भने रोकिएका काममा भने दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यावसायिक काममा राम्रो फड्को मार्न सकिने समय छ। विद्यामा सफलता पाइनेछ। प्रेममा सम्बन्ध सुमधुर छाउनेछ। दिनको उत्तरार्धमा सुखद रहनेछ। कामना पूर्ण हुनेछ भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्न सक्छ। आफन्तसँग भेटघाट हुनका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। काममा विशेष अवसर प्राप्त हुनेछ भने पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा मनग्गे फाइदा हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध कसिलो हुनेछ भने मनमा सहयोग भाव आउनेछ। वैदेशिक कार्य अघि बढ्नेछ र लाभ हुनेछ। आम्दानीका विभिन्न स्रोत देखिए पनि लगानीतर्फ लगाव बढ्नेछ। कामको राम्रो मूल्याङ्कन भए पनि प्रतिफल हात पर्न केही समय लाग्नेछ। आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। बेसुरमा खर्च गर्ने बानीले समस्या निम्ताउनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। प्रयत्न गर्दा सरसपटमा गरेको रकम भने फिर्ता लिन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ, तर स्वास्थ्यप्रति बढी सजगता अपनाउनु पर्नेछ। मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। विशेष अवसर प्राप्त हुनेछ भने मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ भने आध्यात्मिक भाव जागृत हुनाले परोपकारमा मन लाग्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनेछन्। पहिलेको चुनौती समाप्त होला। दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज विशिष्ट व्यक्तिको साथ पाइनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कार्यमा सफलता पाइनेछ। राजनीतिक कर्ममा सफलता मिल्नेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो यात्रा, जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आफ्नै क्षमतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। परिवारमा सुख सन्तोष छाउनेछ। नयाँ कामको थालनी हुनेछ। नयाँ अवसरका साथै भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ भने अध्ययनमा प्रगति हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थान हासिल गर्न सकिनेछ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ गर्ने समय छ। गुरुजनको साथ सहयोग जुट्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कुनै कुराले मनमा शान्ति छाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आगमनको लाभ हुनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। हडबडीले काम बिग्रने भएछ। सानो गल्तीले काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। बेसुरको व्यवहारले समस्या निम्ताउन सक्छ। महत्वाकांक्षी योजनामा आफ्नैले बाधा पुर्याउन सक्छन्। केही काम बने पनि छिद्र खोतल्नेहरूले सताउनेछन्। साथीभाइसँग पनि सन्तुलित व्यवहार गर्नुपर्ने अवस्था हुन सक्छ। फाइदाका लागि केही वस्तु त्याग्नु पर्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था आउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।